हो दर्शकबिन, कान्छी अनि सागर अनि महादेजी र कान्छीको छोरी माइतबाट हाँसी खुसीका साथ बिदा मागेर आएका कान्छी अनि सागर, महादेजी अनि कान्छीको छोरी रमाइलो कुराकानी गर्दा गर्दै बाटोमा हिँडिरहेकै बेला कान्छीको छोरीलाई पिसाब लाग्न पुग्छ र पिसाब लागेपछि मामु मलाई पिसाब लाग्यो भन्छिन् कान्छीको छोरीले। त्यसपछि सागरले म लिएर जान्छु नि भनिरहेकै बेला कान्छीले म लिएर जान्छु, तपाईँहरू यहाँ बस्दै गर्नुहोस् भनेर कान्छीले भन्छिन् र आफ्नो छोरीलाई पिसाब गराउनको लागि लिएर जाँदै गर्दा बाटो अप्ठ्यारो ढुङ्गा घारी भएको कारण कान्छी ढुङ्गामा ठोकिएर खोलामा झर्न पुग्छिन् र कान्छीको छोरीले भनिरहेकी हुन्छिन्, मामु मामु मामुलाई बचाउनुहोस् न बाबा भनेर कान्छीको छोरीले भनिरहेकी हुन्छिन्। त्यतिकैमा सागर र महादेले सुनेपछि सागर भने हतार हतार कान्छीको छोरी कराइरहेको ठाउँमा जान्छन् र त्यसपछि सोधिरहेका हुन्छन् सागरले, मामु खोइ त मामु खोइ भनिरहेकै बेला मामु त तल खोलामा झरिसक्नुभयो बाबा, बचाउनुहोस् न बचाउनुहोस् भनेर भन्छिन्। त्यसपछि सागरले भनिरहेका हुन्छन्, छोरी तिमी नआत्तिऊ है, तिमी यहाँ बस्दै गर है भनेर सागरले आफ्नो छोरीलाई त्यहीँ बस्नको लागि आग्रह गर्छन् र सागर त्यहाँबाट हाम फालेर कान्छीलाई जसोतसो दुःख गरेर खोलाबाट पौडी खेल्दै खेल्दै बचाउँछन्, बचाएर निकाल्छन् र कान्छीको अवस्था भने अलिक चिन्ताजनक भएको कारण हतार हतार हस्पिटल लिएर जान्छन्। महादेजी छोरी आउँदै गर्नु है, म मामुलाई हस्पिटल लिएर जाँदै गर्छु भनेर सागरले हतार हतार हस्पिटल पुर्याउँछन्। हस्पिटल पुर्याएपछि डाक्टरले चेक जाँच गरेपछि सामान्य टाउकोमा चोट लागेको र ढाडमा सामान्य चोट लागेको, यो औषधि पानी खाएपछि ठिक भइहाल्छ भनेर पट्टी बाँधेर डाक्टरले औषधि खानको लागि सल्लाह दिन्छन् र त्यहाँबाट डाक्टरले भनिरहेका हुन्छन्, उहाँको कपडा बरु चिसो रहेछ, चाँडै लगेर उहाँलाई कपडा चेन्ज गराउनुहोस् नत्र जाडो लाग्छ चिसो लाग्छ भनेर डाक्टरले सल्लाह दिएपछि सागरले हतार हतार कान्छीलाई लिएर आउँछन् र त्यसपछि आधी बाटो पुर्याएपछि सागरले कान्छीलाई कपडा चेन्ज गराएर कान्छी र सागरको धेरै कुरा भइरहेको हुन्छ। त्यतिकैमा कान्छीले सागरको शरीरमा हात पुर्याउँछिन्। शरीरमा छोएपछि कान्छीलाई चिसो अनुभव भएपछि सागरलाई कपडा चेन्ज गर्नको लागि आग्रह गर्छिन् र सागर पनि कपडा चेन्ज गर्न जान्छन् र त्यतिकैमा उता महादेजी र कान्छीको छोरी पनि हस्पिटलमा पुगेर आफ्नो आमा र बुवा र कान्छी र सागर हस्पिटलबाट डिस्चार्ज भएर घर फर्किसकेको कुरा सुनेपछि महादेजी र कान्छीको छोरी पनि त्यहाँबाट फर्किन्छन्। फर्किएर आउँदा आउँदै बाटोमा कान्छीलाई भेटिरहेका हुन्छन् र त्यसपछि सबै कान्छीको छोरीले भने कान्छीलाई अँगालो हालेर, मामु तपाईँ त ठिक हुनुहुन्छ नि, अनि डाक्टरले के भन्नुभयो अनि भनेर भनिरहेकै बेला कान्छीले भनिरहेकी हुन्छिन्, छोरी चिन्ता नलिनु, मलाई ठिक भइहाल्छ, सामान्य टाउकोमा चोट लागेको छ र ढाडमा हल्का चोट लागेको छ भनेर औषधि पानी दिएर पठाइदिनु भएको छ छोरी भनिरहेकै बेला उता सागर पनि कपडा चेन्ज गरेर आइपुग्छन् र सबैजना त्यहाँबाट घरतर्फ लागिरहेका हुन्छन्। र उता कान्छीको भाइ भने दुईजना केटीहरू आएर जिस्काइरहेका हुन्छन्। कान्छालाई एकदम मन पराउने केटी सहरबाट आएकी हुन्, तर कान्छालाई जसरी भए पनि म फकाएरै छोड्छु, कान्छालाई मेरो माया जालमा जसरी पनि फसाउँछु भनेर सोचिरहेकी हुन्छिन्। ए कान्छा, ए कान्छा, किन मसँग रिसाएको हो र, किन नबोलेको भनेर सबै मुस्की मुस्की कान्छालाई जिस्काइरहेकी हुन्छिन्। र कान्छाले भने, ल हेर न अझैसम्म तिमीहरू किन मेरो बाटो ढोकिरहेको, किन मलाई यसरी, मेरो के छ र तिमीहरूले यसरी मन पराइरहेका छौ, किन किन मेरो लागि म सोझो छु र के तिमीहरूले मलाई मेरो सोझोपनको फाइदा लिन खोजेको हो भनेर कान्छाले भनिरहेकै बेला, होइन यो त सहरबाट आएकी हो, तर तिमीलाई कान्छा तिमीलाई धेरै मन पराउँछे, तिमी बिना बाँच्न नसक्ने भएकी छे, त्यसैले म तिमीसँग भेट्नको लागि ल्याएकी हुँ। कान्छा यसलाई तिम्रो माया बिना बाँच्न नसक्ने भइसकेकी छे भनेर कान्छालाई मन पराउने केटीको साथीले कान्छालाई सबै कुरा सुनाइरहेकै बेला उता कान्छाको भाउजू पनि त्यहाँ पानी लिनको लागि पँधेरोतिर आइरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको भाउजूले भने सबै चाल पाउँछिन्, सबै कुराहरू सुन्छिन् र कान्छाले भनिरहेका हुन्छन्, भाउजू मामुलाई त केही कुरा यो कुराहरू कुनै पनि नसुनाउनु होला है, मामुले मार्नुहुन्छ भनेर कान्छाले आफ्नो भाउजूलाई भन्छन्। ए हुन्छ हुन्छ कान्छा, तिमी उता खाजा बनाएर राखेको छु, तिमीलाई भोक लागेको होला, गएर खाँदै गर्नु है, म पनि पानी लिएर आइहाल्छु भनेर कान्छाको भाउजूले भन्छन्। र कान्छा उता घरमा गएर पनि खाजा खान छोडेर कपी कलम किताब लिएर बाहिर बसिरहेका हुन्छन्। त्यतिकैमा आफै मनमनै मुसुक्क मुसुक्क हाँसिरहेकै बेला कान्छाको आमाले पनि कान्छालाई देखिरहेकी हुन्छन् र होइन कान्छा तिमीलाई के भयो, किन आफै एक्लै एक्लै हाँसेर बसिरहेका छौ? होइन मामु, यहाँनिर पढ्दा पढ्दै मलाई आफै हाँस उठ्यो भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा होइन तिम्रो चालामाला मलाई त ठिक लागेन है कान्छा भनेर भन्छन्। त्यतिकैमा होइन मामु होइन, मलाई त्यतिकै पढ्दा पढ्दै हाँस उठ्यो, म भित्र गएर पढ्छु है मामु भनेर कान्छा पनि भित्र जान्छन्। र उता कान्छी अनि मादेजी भने मादेजी अनि कान्छीको छोरी सबैजना सागर सबै घरमा पुगेपछि सागरले आफ्नो कान्छीलाई खानापानी अनि औषधि पानी सबै खुवाइसकिसकेपछि सबैजना कुराकानी गरिरहेकै बेला उता सहरबाट फोन आउँछ। सहरबाट फोन आएपछि फोन उठाउँछन् सागरले, होइन तिमीले त यो दोकान नखोलेको पनि कति महिना भइसक्यो, कति धेरै दिन भइसक्यो, तिम्रो घरको 5,70,515 रुपियाँ तिम्रो भाडा उठिसकेको छ, जसरी भए पनि आइएमई मार्फत तिमीले यो पैसा पठाउनु पर्छ, हेर्नुहोस् म यो घरको मालिकको छोरा बोलिरहेको छु भनेर एकजना नक्कली मालिक बनेर सागरलाई फोन गरिरहेका हुन्छन्। सागरले पनि भनिरहेका हुन्छन्, होइन तपाईँलाई त मैले चिनिनँ नि, तपाईँ को बोल्नु भएको भनेर भनेपछि त्यसले भन्छन्, म मालिकको छोरा हुँ, मेरो बुवा त पहिल्यै बितिसक्नु भएको छ, तपाईँले दोकान नखोल्नु भएको पनि थुप्रै दिन भइसक्यो, तिम्रो दोकानको भाडा मात्र 5,70,515 रुपियाँ भएको छ, आज जसरी भए पनि आइएमई मार्फत तिमीले पैसा पठाइदिनु पर्छ भनिरहेका हुन्छन्। र त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, हेर्नुहोस् न मेरो अवस्था अहिले यस्तो छ, म काममा बिजी व्यस्त छु, मेरो घर परिवारमा अलिकति दुःख आइलागेको छ, त्यसैले म आउन पनि सकिरहेको छुइनँ दोकान खोल्न। सागरले भनिरहेका हुन्छन्, अलिक दिन त पर्खिनुहोस् न, म अहिले यो अवस्थामा म कसरी हजुरलाई पैसा पठाइदिन सक्छु र फेरि त्यो पनि म तपाईँले विश्वासै लागेको छैन भनेर सागरले भनिरहेका हुन्छन्। जसरी भए पनि पैसा पठाउनु पर्छ भनेर त्यो मान्छेले भनिरहेका हुन्छन्। र त्यतिकैमा सागर भने गाईबस्तुहरूलाई घाँस हाल्न जान्छन् र घाँस हाल्न गएपछि घाँस हालिसकिसकेपछि सागर भने एकोहोरो टोलाएर बसिरहेकै बेला कान्छीको छोरी जान्छन् र बाबा हजुरलाई के भयो, किन टोलाएर बसिराख्नु भएको, हजुरलाई धेरै काम भयो हो, मामु बिरामी हुनुभएर हजुरलाई मात्रै काम भयो बाबा, त्यो मलाई थाहा छ, चिन्ता नलिनुहोस् म सघाइहाल्छु नि बाबा भनिरहेकी हुन्छन्। होइन छोरी तिमीले सघाउनु पर्दैन, म टोलाएकै छैन नि, म त्यतिकै बसिरहेको थिएँ भनेर सागरले आफ्नो छोरीलाई ढाँटिरहेका हुन्छन्। र छोरी तिमी यहाँ बस्दै गर, म काम सकेर आउँछु है भनिरहेकै बेला कान्छीको छोरी पनि एकैसाथ जान्छन् र सागर सँगसँगै काम गरेर काम सकेर दुवैजना घरतर्फ जान्छन्। र उता घरतर्फ जाँदा जाँदै मादेजीले भने मैले पहिलोपल्ट कमाएको पैसा म मेरो कान्छुलाई म दिएर मेरो कान्छुलाई म जसरी पनि मलाई माया गर्ने मसँग आउने मेरो बनाउँछु, जसरी पनि फकाउँछु भनेर सोचिरहेका हुन्छन्। तर मनमनै सोचिरहेका हुन्छन्, मैले यो पैसा दिएँ भने मेरो कान्छीले मलाई यही पैसाले मेरो अनुहारमै हानिदिन्छ होला भनेर सोचिरहेका हुन्छन्। तिम्रो पैसा चाहिँदैन भनेर मलाई फालिदिन्छन् होला भनेर सोचिरहेका हुन्छन्। तर म यो नयाँ आइडिया लगाएर म जान्छु भनेर हिम्मत गरेर जान्छन् मादेजी। र कान्छी भने बाहिर डिलमा सुतिरहेकी हुन्छन् र पैसा बोकेको हातले मादेजीले कान्छीलाई उठाइरहेको हुन्छन्। कान्छु कान्छु उठ न उठ, उठ न उठ भनिरहेकै बेला उता कान्छीको छोरी र सागर भने घरको छेउमा आइपुग्छन्। घरको छेउमा आइपुगिसकिसकेपछि सागर र कान्छीको छोरीले भने हेरिरहेका हुन्छन्, के गर्दो रहेछ, कान्छीलाई के टर्चर दिइराखेको छ कि के गरिराखेको छ भनेर हेरिरहेका हुन्छन्। त्यतिकैमा सागरले मादेजी भनेर कराइरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा के सागर र मादेजी बीच के नराम्रो सम्बन्ध हुने भयो त, अब झै झगडा हुने भयो त, कि आखिर मादेजी त्यहाँबाट घर छोडेर जान्छन् होला त? यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्कार, जय नेपाल, सेवारो, नमस्ते।